नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। व्यवस्थापिका संसदको विकास समितिले स्थानीय तह अधिकारको पूर्ण कार्यान्वयनका लागि आवश्यक पर्ने खर्चको मूल्याङ्कन यथाशीघ्र गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई खर्चको मूल्याङ्कन गर्न जतिसक्दो छिटो सुरु गर्न निर्देशन दिएको हो। स्थानीय तहको संगठनात्मक संरचना बनाउन र वैज्ञानिक सूचकका आधारमा संगठन र व्यवस्थापन सर्वेक्षण तत्काल गर्न समितिले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र स्थानीय तहलाई निर्देशन दिएको छ। संघीय कार्यान्वयनपछि मन्त्रालय, विभाग, संवैधानिक निकाय लगायतका निकायहरू खारेज हुने भएकाले स्थानीय तहमा सोको खर्च प्रक्रिया व्यवस्थापन सम्बन्धमा 30 दिनभित्र स्पष्ट कार्यविधि तथा मापदण्ड बनाई कार्यान्वयनमा ल्याउन पनि सरकारलाई भनेको छ। स्थानीय तहको क्षमताको विकासका लागि स्थानीय तहमा समायोजन हुने कर्मचारीहरूलाई प्रशिक्षित गराउने, क्षमता अभिवृद्धि गर्ने, न्यूनतम जनशक्तिबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन पनि समितिले सरकारलाई भनेको छ। बैठकमा समिति सभापति रविन्द्र अधिकारीले नगर विकास समितिलाई खारेज गरी सम्बन्धित स्थानीय तहमा समायोजन गर्न समिति सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, शहरी विकास मन्त्रालय र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय सचिवलाई निर्देशन दिनुभयो। यस्तै स्थानीय तहको काम कारबाहीलाई थप प्रभावकारी बनाउन तथा स्थानीय तहको आर्थिक क्रियाकलापलाई व्यवस्थित बनाउन आगामी 2 महिनाभित्र स्थानीय तहमा कम्तीमा एउटा बैंकको स्थापना गराउन पनि समितिले अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकलाई भनेको छ। स्थानीय तह सञ्चालनको लागि आवश्यक पर्ने कानून नबन्नेसम्मका लागि संक्रमणकालीन व्यवस्था गर्नुपर्ने भएकोले आवश्यक कार्यविधि असार मसान्त अगावै तयार गरी कार्यान्वयनमा ल्याउन मातहतका मन्त्रालयलाई निर्देशन दिएको छ। सरकारका मुख्य सचिव सोमलाल सुवेदीले मन्त्रालयको संख्या तोक्ने काममा व्यवस्थापिका संसद बाधक बनेको आरोप लगाउनु भएको छ। संसद अन्तर्गतको विकास समितिले आज बसेको बैठकमा मुख्य सचिव सुवेदीले मन्त्रालयको संख्या तोक्ने काम सरकारको कार्यकारी अधिकार भएको उल्लेख गर्दै त्यसमा संसदीय समितिहरूको निर्देशनको कुनै अर्थ नहुने बताउनुभयो। उहाँले कार्यविभाजन नियमावलीमै मन्त्रालयको संख्या तोक्ने काम सरकारको भएको उल्लेख गर्नुभयो। व्यवस्थापिका संसद अन्तर्गतको राज्य व्यवस्था समितिमा मन्त्रालयको संख्या 18 बनाउन प्रस्ताव भएपछि असन्तुष्टि व्यक्त गर्दै मुख्य सचिव सुवेदीले संसदीय समितिहरूलाई सरकारको क्षेत्राधिकारभित्र हस्तक्षेप गर्ने अधिकार नरहेको बताउनुभयो। मन्त्रालयको संख्या बढाउने विषयमा संसदीय समितिले अड्काएपछि स्थानीय तहमा हुने अन्य व्यवस्थापनको काममा समेत ढिलाइ हुने अवस्था आएको उहाँको भनाइ छ। सामान्य प्रशासन मन्त्रालयले 16वटा मन्त्रालय बनाउने सुझाव सहितको प्रतिवेदन मन्त्री परिषद बैठकमा पेश गरेको थियो। तर राज्य व्यवस्था समितिको गत जेठ 19 गते बसेको बैठकमा सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकी नेतृत्वको अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना समितिले 18वटा बनाउन प्रस्ताव गरेको थियो। सामान्य प्रशासन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले पनि मन्त्रालयको टुङ्गो लगाउने विषयमा ढिलाइ हुँदा स्थानीय तहको अन्य काम कारबाही समेत प्रभावित भएको बताउनुभयो। उहाँले मन्त्रालय र विभागको छिटो टुङ्गो नलगाए स्थानीय तहको कर्मचारी व्यवस्थापनको काम अघि नबढ्ने बताउनुभयो। सचिव सापकोटाले विभागीय प्रमुखहरूले बनाउने मापदण्डको आधारमा मात्रै स्थानीय तहमा कर्मचारी व्यवस्थापन हुने नीतिगत व्यवस्था रहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भारत लैजाँदै गरिएका 48 महिला तथा बालबालिकाको वीरगञ्ज नाकाबाट उद्धार गरिएको छ। 6 महिनाको अवधिमा सो नाकाबाट ती महिला तथा बालबालिकाको उद्धार गरिएको मानव बेचबिखन तथा लैङ्गिक हिंसा विरुद्ध कार्यरत संस्था केआई नेपाल वीरगञ्ज शाखाले जनाएको छ। उद्धार गरिएका मध्ये 13 जना 18 वर्ष मुनिका र बाँकी 18 वर्ष माथिका रहेका शाखाकी अधिक कार्यक्रम संयोजक तारा सापकोटाले जानकारी दिनुभयो। उद्धार गरिएका 34 जना महिला तथा बालबालिकालाई अभिभावकको जिम्मा लगाइएको छ। उद्धार गरिएका अधिकांश चितवन, बारा, धादिङ, गोर्खा र काठमाडौँका रहेका छन्। बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको आह्वानमा सन् 2002 देखि बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। विश्वभर 16 करोड 80 लाख बालबालिका कुनै न कुनै रूपमा बालश्रममा रहेको आईएलओको तथ्याङ्क छ। दिवसको अवसरमा यो वर्षको नारा द्वन्द्व र विपदमा बालश्रममा रहेका बालबालिकालाई सुरक्षा दिउँ भन्ने तय गरिएको छ। दिवसका अवसरमा आज बिहान प्रभात फेरीको आयोजना गरिएको थियो। श्रम विभागको नेतृत्वमा आयोजित सो प्रभात फेरी तीनकुनेबाट सुरु भएर नयाँ बानेश्वर थापा गाउँ हुँदै माइतीघर मण्डलामा पुगी कोणसभामा परिणत भएको थियो। नेपालमा पनि 16 लाख बालबालिकाहरू बालश्रममा संलग्न रहेको सरकारी तथ्याङ्क छ। तीमध्ये 6,21,000 बालबालिका जोखिमपूर्ण काममा संलग्न रहेका छन्। सरकारले सन् 2025 सम्म सबै खाले बालश्रम अन्त्य गर्ने लक्ष्य राखेको छ। सोही लक्ष्य अनुसार बाल श्रम नियमावली 2062ले बालश्रमको प्रयोग कानूनी अपराधको रूपमा व्याख्या गरे पनि कार्यान्वयन भने हुन सकेको छैन। नेपालमा 2072 सालमा आएको विनाशकारी भूकम्पका कारण 10 लाख बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। हवस् त कान्तिपुर डायरी अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।